हामी कति 55 हो कि 56?
56, 56को मुनुवा छङ्गो।
ल, अब मुनुवा वा छङ्गो, मुनुवा भनेको संस्कृति, वा भनेको र तथा छङ्गो भनेको सूचना जानकारी। फिसाङ साङवाङ फेउजी भनेर भनेको छ है। अब यो आकस्मिक अवस्थामा प्रयोग गरिने साङ्केतिक चिन्हहरू। अवस्थामा प्रयोग गरिने साङ्केतिक चिन्हहरू, साङ्केतिक चिन्ह। उङ्गुप छछि भनेर भनेको छ। प्लस लेखेको चिन्ह आयो भने यो प्राथमिक उपचार, प्राथमिक उपचार। अनि उङ्गुप साङवाङ भनेको प्राथमिक अब अवस्था सी छुया हानुन इम्सी उइरो छोची भनेर भनेको छ है। अब छुया हानुन भनेको अब सामना गरिने आकस्मिक उपचारहरू। प्राथमिक अवस्थामा सामना गरिने आकस्मिक उपचार। अनि फिसाङ छनवा है, फिसाङ छनवा भनेको आकस्मिक फन, आकस्मिक फन। उङ्गुप साङवाङ सायुङ हाल्सु स्तोरो भनेको के हो त? अब प्राथमिक अवस्थामा अब सायुङ हाल्सु स्तोरो भनेको प्रयोग गर्न सक्ने गरी दोरोगले ने गरी माल्यन्थोइन छनवा भनेको के हो त? अब बनाइएका अथवा तयारी गरिएका फोन नम्बर भनेको, फोन भनेको है, तयारी गरिएका अब फोन। अनि छादोङ सिमजाङ फागदोङ्गी भनेर भनेको। छादोङ भनेको के हो त? स्वचालित अब हृदय पम्प यन्त्र, स्वचालित हृदय पम्प यन्त्र। सिमजाङ ए छङसाङ छकिन रिदुमरो युजी हागी उये साइन थोइनुन उइरो खिगी भनेर भनेको छ है। अब सिमजाङ ए भनेको के हो त? अब मुटुले, अब सिमजाङ भनेको मुटुले, छङसिन छकिन भनेको सामान्य रूपमा, रिदोमरो भनेको रिदम भनेको अब त्यसको रिदम अथवा धड्कनको भन्न सकिन्छ। अनि युछि हागी भनेको अब मेन्टेन गरेर उये को लागि साइन थोइनुन भनेको प्रयोग गर्न सकिने। अनि उइरो खिगी भनेर भनेको छ है। अब उइरो खिगी भनेको उपचारको उपकरण, उइरो भनेको उपचार, उपचार उपकरण। अनि थुलगत है, थुलगत भनेको स्ट्रेचर, होन्जारुल भनेको बिरामीलाई ओङ्गिल्ते भनेको ओसार पसार गर्ने बेलामा साइङ हानुन भनेको प्रयोग गर्ने उपकरण। अनि उम्नेसु भनेको पेय पदार्थ, उम्नेसु पेय पदार्थ। मासिल्सु इन्नुन बुल भनेको पिउन सकिने पानी। अनि खुबुब खाबाङ भनेको अब उपचार सामग्री राख्ने आकस्मिक बाकस, उपचार सामग्री राख्ने आकस्मिक बाकस। अनि सान्सो होनअपगी भनेर भनेको छ है। सान्सो होनअपगी भनेको अक्सिजनको सप्लाई, अक्सिजनको सप्लायर। सुमुल सुल्सु इस्तोरो भनेर भनेको है। सुमुल भनेको अब सास फेर्न सक्ने गरी, सास फेर्न सक्ने गरी। सानसोरुन खोङ खुब हानुन छु छाङची भनेर भनेको छ है। अब सास फेर्न सक्नुको लागि अब अक्सिजनको सप्लाई गर्ने डिभाइस, अक्सिजनको सप्लाई गर्ने डिभाइस, अक्सिजनको सप्लाई गर्ने डिभाइस। फिसाङ थालसुल युङ वाप वाप वापगी भनेर भनेको छ है। फिसाङ भनेको के हो त? अब अचानक आपतकालीन परिस्थितिमा बाँच्नको लागि प्रयोग गर्ने अब उपकरण, अचानक आपतकालीन अवस्थामा बाँच्नको लागि प्रयोग गरिने उपकरण। खाब्जाक सुरहुन फिसाङ साङेस फसत नाल्ते साइङ हानुन हनाप छाङ्ची भनेको छ। यो भनेको नि अब अचानक अब आपतकालीन परिस्थितिमा बाँच्नको लागि प्रयोग गरिने श्वास प्रश्वासको उपकरण भनेको। अनि खुमङ फुई है, खुमङ फुई भनेको छ। अब यस्तो साङ्केतिक चिन्ह आयो भने खुमङ फुई भनेको के हो त? जीवन रक्षक ऋण, जीवन रक्षक। अब के हो त यो? रिङ के रिङ, रिङ हो। बुरे पाजिन सारामुल भनेको पानीलाई अब सिद्धिएका मानिसलाई खुवागी भनेको खोज्नको लागि, उहिएको लागि, साइन भैमुन भनेको प्रयोग गर्ने, दोगु भनेको औजार, कुमङ छोकी है, कुमङ छोकी, कुमङ छोकी भनेको life jacket, life jacket, life jacket. बुरे पाजिल्टे भनेको के हो त? पानी सिद्धिएको बेलामा। सेङम्याङमुल भनेको जीवन, जीवनलाई अब छिकिकी उये भनेको पालना गर्नुपर्ने बेलामा। इब्नुन भनेको लगाउने, छोकी भनेको ज्याकेट। वाकिने हो भनेको चेक जाँच गर्नुहोस्। सागो साङबिल थेयुङ भनेको दुर्घटनाको अवस्थाको बारेमा। युरेङ्गे थे मालाल सुस्ता भनेको कुनै कुराको रेस्पोन्सको बारेमा कुराकानी गर्न सकिन्छ। अत्तन साङगी इरनानुन भनेको कस्तो किसिमका अवस्थाहरू उत्पन्न हुने। खानुन सङ्गी भनेको के हो त? अब खानुन भनेको सम्भव हुनु, मेउ भनेको ज्यादै, नोफासु उ मूल भनेको के हो त? अग्लो भएको बेलामा। फेउयन हालसुस्ता अभिव्यक्ति दिन सकिन्छ। अत्तन साङ्गी इरनागो कस्तो अवस्थाहरू उत्पन्न हुने। खोत फारो तुरुन्तै थारुन साङ्गी भनेको अर्को अवस्थामा। इरनामुल भनेको उत्पन्न हुने बेलामा। फेउयान हालसुस्ता भनेको के हो त? अभिव्यक्ति दिन सकिन्छ। अनि इगीमा जाऊँ। थाम थानवा फनी नुन खुरिमुल खोरिसियो दिएको विषयवस्तुको सम्बन्धित चित्र रोज्नुहोस् भनेको छ। सान्सो वागी इन्निदा भनेको के हो त? अक्सिजनलाई प्रसार प्रसार गर्ने, अक्सिजनलाई पुर्याउने एउटा उपकरण हो भनेको छ। त्यो अब 3 नम्बर उत्तर भयो। अनि सोबाङ जाङफी इन्निदा, सोबाङ जाङफी भनेको के हो त? सोबाङ थाङफी।
소방 피입니다.
सोबाङ भनेको आगो निभाउँदा प्रयोग गरिने उपकरण भनेको छ है। सोबाङ छाङफी आगो निभाउँदा प्रयोग गरिने उपकरण।
उपकरण सामुनि।
कति भयो यसको उत्तर? 2 को 4 सोबाङ छाङफी। अनि 3 नम्बर फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुन खोरी फिसियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा रोज्नुहोस् भनेको छ। अनुल छागब जागे आज कार्यस्थलमा पुरी नास आगलागी भएर इलिल फुए भनेको 119 मा। अब के भन्नु पर्यो त? आगलागी भएपछि सिन्गो भनेको के हो त? उजुरी।
उजुरी।
उजुरी। अब हेरुल हे सुन्निदा गरे। थाइनी भनेको भाग्यवश, खुन फिएनुन अपसुन्निदा ठुलो क्षति चाहिँ भएन भन्नुभएको है। थाइनी भनेको भाग्यवश, अनि खुन फिए भनेको ठुलो, फिए भनेको क्षति अथवा डिस्टर्ब, क्षति सबै यही हो। खेवान भनेको साथ फेर, यो मिल्दैन। आन्ने भनेको जानकारी, सिन्छङ भनेको निवेदन। उत्तर के भयो त? सिङ्गो उजुरी, उजुरी दिनु पर्यो नि। अनि 4 मा हेरौँ। थाङ गुरुलिगो दिएको हरफ पढेर नेङ्गुवा खाथुन गसन फेरि पुछ्यो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ। वाजे एबाङ खेउयु कान्ने, वाजे भनेको आगलागीको, आगलागी, एबाङ भनेको रोकथाम, रोकथाम, खेउयु भनेको तालिम, शिक्षा, आन्ने भनेको जानकारी, जानकारी।
다음 주에 भनेको आउने हप्ता वाजे येबाङ खेउकी सुनिदा आगलागी अब येबाङ भनेको रोकथामको तालिम रहेको छ। सिनिप सावन, सिनिप भनेको नयाँ, नयाँ, सावन भनेको स्टाफ, अब येरबुनुल भनेको यहाँहरूले खान्दुसी अनिवार्य छामसके जुसिप्सियो भनेको के हो त सहभागी हुनुहोस् भनेर भनेको छ। इल्सी भनेको डेटमा चाहिँ फुल इसिप सामेल ओर भनेको छ। 9 महिना 23 गते। अब अनि कति एलसी उत्थ एलान्सी काजी छ 10 बजेदेखि 11 बजीसम्म। छाङ्सो ठाउँ चाहिँ वेयोसिल भनेको मिटिङ होम इजुङ भनेको दुई तलामा, सामुसिल एप भनेको अफिसको छेउतिर अरे। थेसाङ भनेको लक्ष्य, लक्ष्यमा चाहिँ सिनिप सावन भनेको नयाँ स्टाफ, नयाँ स्टाफ।
सिनप सावन।
अब 1 नम्बर वाजे येबाङ खेउकुल छुमारे इसुनिदा आगो रोकथामको तालिम चाहिँ विकिनमा हो अरे। अनि 2 नम्बर वाजे येबाङ खेउकुल येलान्सी सिजा घाम्निदा आगो रोकथामको तालिम चाहिँ 11 बजे सुरु हुन्छ अरे। अनि 3 नम्बरमा सिनिप सावनुल भनेको नयाँ स्टाफलाई अब खेउकुल थुप्जी आनादो थेम्दा तालिम नलिए पनि हुन्छ अरे। इजुङ होयोसी रेस 2 नम्बर मिटिङ हल कक्षदेखि वाजे येबाङ खेउकुल हाम्निदा भनेको आगो रोकथाम गर्ने तालिम चाहिँ हुन्छ भनेको छ। यहाँ हेर्नु न, यी 2 नम्बर भनेको छ नि इजुङ सामुसी रेफे, त्यही भएर उत्तर 4 नम्बर। अनि ओभन मुन्जिदा थाम गोसे थेयान सर्मेनिका दिएको के को बारेको बयान हो, वर्णन हो। फुरुल कुल्ते भनेको आगो निभाउने बेलामा सायङ हानुन प्रयोग गरिने खिगुरो भनेको उपकरण सुइगे फुरुल कुल्सु इन्नुन सजिलै आगो निभाउन सकिने। वा मुल्छिली भनेको अब रासायनिक पदार्थलाई छेउजे सुनिदा भनेको के हो त अब बन्द गर्न सक्छ भनेर भनेको छ। अब आगो निभाउने बेलामा प्रयोग गर्ने कुन हो त? स्वागी होइन।
सुवाग।
फाङ्वामुन ढोका भन्ने कुरो मिल्दैन। सोमाङ होइसुरुल भनेको के हो त? अब आगो निभाउने रिल पनि मिलेन। वादे खेङबोगी भनेको के हो त? आगो लागेको अलार्म पनि मिल्दैन। थुती सुनौँ अब।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 소화기 사용법을 알아요?
1. 네, 소화기예요. 2. 네, 많이 있어요. 3. 아니요, 소화기가 없어요. 4. 아니요, 사용법을 몰라요.
3번 हुन्छ होला यसको।
ल अब हेर्नु त, यो डब्लुएच क्वेसन हो। स्वागी भनेको अग्नि नियन्त्रण बारुण यन्त्र साइन कपुल आरायो प्रयोग गर्ने तरिका थाहा छ भनेर सोधेको छ उसले।
2,
भन्दाखेरि 4 नम्बर अनि यो साइन कपुल बोल्लायो होइन, प्रयोग गर्ने तरिका थाहा छैन भन्ने उत्तर 4 नम्बर लगाउनु। 1 नम्बर ने स्वागी यो हजुर स्वागी हो भन्नु मिल्दैन। ने मानिस यो हजुर धेरै छ भन्ने कुरो मिल्दैन। आनी यो स्वागीका अप्सयो होइन स्वागी छैन भन्ने कुरो नि मिल्दैन। 2 नम्बर सुनौँ।
2번.
왜 손을 다쳤어요?
1. 어제 다쳤어요. 2. 마두 씨가 다쳤어요. 3. 작업장에서 다쳤어요. 4. 파편이 튀어서 다쳤어요.
अब यहाँ हेर्नु,
작업장에서 다쳤어요.
वे सोनुल थासयो, वे भनेको किन, अब हातमा चोट लाग्यो भन्दाखेरि के भन्नु पर्यो त?
작업장에서 다쳐요. होइन, त्यही
वे अदि भने भए छागप जानेछ थाससे हुन्थ्यो फेरि। वे किन के कसरी चोट लाग्यो भन्दाखेरि थाहा पनि चुहेछ थाहा है, आगोका झुल्का उछिटिएर चोट लाग्यो भन्ने उत्तर 4 नम्बर। अब अदिएस सोनुल थाहा कहाँदेखि हातमा चोट लाग्यो भन्दाखेरि छागप जानेछ थाहा भन्नु मिल्थ्यो 3 नम्बर। अब नुगा सोनुल थाहा कसलाई हातमा चोट लाग्यो भने अब मादुसीगा थाहा हुन्थ्यो।
माधव।
अन्जे सोनुल थाहा कहिले हातमा चोट लाग्यो भने अब अर्जे थाहा भन्ने हुन्थ्यो। यो सबैको उ बनाउनु मिल्छ क्वेसनहरू। अनि 3 नम्बरमा हेरौँ, ठु सारामुन बोसे थिए माला गुसुमका, ती मानिसहरू के को बारेमा कुराकानी गरेका छन्? छागप्सी भनेको कामको बारेमा, छुई साहाङ भनेको होसियारका अवस्थाहरूको बारेमा 2 नम्बर। छागप जागे छौनोन सान्थे भनेको कामको अवस्थाको बारेमा, अनि उङ्गुप साङुङ थेछ युङेङ भनेको आकस्मिक अवस्थाका अब प्रयोग गर्ने प्राथमिक उपचारको बारेमा। अनि 4 नम्बर छागप दोगु साइङ फाङपक अब काम गर्ने औजारको प्रयोग गर्ने तरिकाको बारेमा। सुन्नु।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
가스 냄새가 나는 것 같아요.
정말 냄새가 나네요. 빨리 밸브를 잠그고 창문을 엽시다.
ल, खासु नेम्सेगा नानुगत काथायो, ग्यासको गन्ध एकदमै अब आउला जस्तो छ। छङमाल नेम्सेगा नानेयो, साँच्चै गन्ध त बढी छ। पाल्ली फेलफुरुल छामगुगो, पहिला बेललाई बन्द गरेर भल्भलाई बन्द गरेर छाङमुनुल एप्सिदा भनेको के हो त? झ्याल खोलौँ भनेको छ। के हुने भयो यसको उत्तर?
उत्तर।
3 नम्बर उङ्गुप साङु थेछ यो है। अब आकस्मिक अवस्थाका अब प्रयोग गर्ने सामना गर्ने तरिकाहरू भन्ने उत्तर लगाउने। 4 नम्बर सुनौँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 철근에 걸려서 넘어질 뻔했어요.
1. 바닥에 내려놓으세요. 2. 철근을 빨리 가져오세요. 3. 빨리 발견해서 다행이에요. 4. 현장에서는 항상 조심하세요.
철군을 खरेस नमजिल पनेसयो, 철군 भनेको डन्डी चाहिँ अलिकति बेरिएर चाहिँ अब झन्डै अब चोट लागेन, भाग्यवश चाहिँ अब झन्डै चोट लागेन भनेको छ। के हुने भयो यसको उत्तर? अब 1 नम्बर फादाकी नेरे नोस्यो, भुइँमा झरेर राख्नु छ अरे। छलगुनुल पाल्ली खाजेओस्यो, डन्डीलाई छिटो लिएर आउनु छ अरे। पाल्ली फाल्गेनेछ थाइयो, छिटो चाहिँ अनुरोध गरेको अथवा छिटो चाहिँ अनुरोध गरेकोमा भाग्यवश भयो अरे। अनि 4 नम्बरमा हेन्जाङ नुन हाङसाङ छोसिमेयो, अब कन्स्ट्रक्सन लाइनमा सधैँ चाहिँ होसियार हुनुहोस् भनेको छ। उत्तर कति भयो त? 4 नम्बर हेन्जाङ हाङसाङ छोसिमेयो। अनि 5 नम्बरमा यजागा इयस हाल हेन्दुमुन बोसिमिका, केटीको बारेमा गर्ने क्रियाकलाप के हो भनेको छ। पुरुल कुर खाम्निदा आगो निभाउनुको लागि जाने, योङजब गिरुल कुर खाम्निदा वेल्डिङलाई अब बन्द गर्न जाने, फान्जाङनिमुल मान्न र खाम्निदा क्याप्टेनलाई भेट्नको लागि जाने, स्वागिरुल खाजिर खम्मिदा अग्नि नियन्त्रण सिलिन्डर लिनको लागि जाने।
5번. 여자가 이어서 할 행동은 무엇입니까? 장하라 씨, 큰일 났어요. 용접하다가 불꽃이 상자에 튀었어요.
용접기부터 끄세요. 저기 불이 붙은 것 같아요. 소화기 가져와서 얼른 불을 끄세요.
네, 빨리 가져올게요.
저는 반장님을 불러올게요.
ल छारासी छाराजी खुनिल नासयो ठुलो बर्बादै हुने भयो। योङजब हादागा वेल्डिङ गर्दै गर्दा फुलकोची साङ्जाए ठोसयो आगो झिल्का कापिङमा लाग्यो। योङजबकी बुत्थ कुसेयो वेल्डिङ अब रड उचाइ बन्द गर्नुहोस्। छगी पुरी बुत्थ गत काथायो ऊ त्यहाँ त आगो लागे जस्तो छ। सुहागी खाजे होस भनेको अग्नि नियन्त्रण सिलिन्डर लिएर आएर अल्लुन फुरुल कुसेयो तुरुन्तै आगोलाई बन्द गर्नुहोस्। ने पाल्ली खाजे उल्क्यो म छिटो लिएर आउनेछु। छनुन फान्जाङनिम फुर उल्क्यो मैले चाहिँ क्याप्टेनलाई अब बोलाएर आउनेछु भनेको छ। केटीको बारेमा भन्ने बित्तिकै फान्जाङ निमुल मान्ना र खामिदा भन्ने उत्तर 3 नम्बर लगाउने। 정답은 3번입니다। केटीको भनौँ भने केटीको कुरा गराउने, केटाको भनौँ भने केटाको कुरालाई अलि विशेष ध्यान दिने है। ल आजलाई यति गरौँ। 감사합니다।